अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालित निःशुल्क स्वास्थ्य शिविरमा 1700 भन्दा बढीले सेवा लिइसकेका छन्। काठमाडौँ बबरमहल स्थित आफ्नै कार्यालयमा प्रत्येक हप्ताको शुक्रबार विशेषज्ञ डाक्टरहरूद्वारा सेवा प्रदान गर्दै आइरहेको फाउन्डेसनले विगतका महिनाहरूबाट स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ। जस अन्तर्गत पहिलो हप्ता अर्थोपेडिक, दोस्रो हप्ता बालरोग, तेस्रो हप्ता स्त्री रोग र चौथो हप्ता जनरल फिजिसियनका सेवाहरू रहेका छन्। शिविरमा विभिन्न उमेर समूहका सेवाग्राहीहरू लाभान्वित भइसकेका छन्।
यो 65औं स्वास्थ्य शिविर चलिरहेको छ। 65औं स्वास्थ्य शिविरसम्म अहिलेसम्म आउँदाखेरि हाम्रो डाटामा हेर्दाखेरि करिब करिब 1700 भन्दा बढी रेकर्डमा आइसकेको छ भने करिब करिब हाम्रो कन्सल्टेसनको कुरा गऱ्यो भने 4000, करिब करिब 4500 जति हाम्रो कन्सल्टेसनहरू चाहिँ हामीले यहाँबाट दिइसकेका छौँ। अब यहाँसम्म आउँदाखेरि चाहिँ कुनै बेला महिलाभन्दा पुरुष बिरामीहरू धेरै, भन्नुको अर्थ चाहिँ उहाँहरू चाहिँ बाहिर आएर चाहिँ यो उपचार गर्न आउने थियो भने अब अहिलेको उसमा चाहिँ बिस्तारै चाहिँ महिलाको प्रतिशत चाहिँ बढ्दैछ। यसको मतलब चाहिँ कस्तो के बुझ्न सकिन्छ भने जुन महिलाहरू घरमा घरगृहिणीहरू हुनुहुन्छ, उहाँसँग सायद पैसा नभएर हस्पिटल अथवा जाँच्न, डाक्टरलाई भेट्न अथवा जाँच्न नगइरहेको र सायद यहाँ निःशुल्क स्वास्थ्य शिविरले गर्दाखेरि उहाँहरू त्यो समस्याबाट अथवा पैसा छैन भन्ने त्योबाट चाहिँ निस्किएर चाहिँ यहाँ आइरहेको त्यो पनि देखिन्छ। अनि अर्को चाहिँ करिब करिब हाम्रो डाटा अनुसार चाहिँ करिब 50-55% जति चाहिँ हाम्रो जति बिरामीहरू यहाँ आइराख्नु भएको छ, 31-30 वर्षदेखि करिब करिब 60 वर्षको सबभन्दा धेरै बिरामीहरू त्यो देखिएको छ। यसको अर्थ चाहिँ के लगाउन सकिन्छ, एउटा चाहिँ त्यो उमेर बिचको 30देखि 60 वर्षको बिचको उमेरको मान्छेहरू चाहिँ बिरामी बढ्दैछ भन्ने एउटा बुझिन्छ। अनि अर्को चाहिँ कस्तो भने किनभने यो निःशुल्क स्वास्थ्य शिविर भएकोले त्यो जुन एउटा काम गरेर अर्निङ गर्ने समय भएको उमेरको हाम्रो मान्छेहरू चाहिँ विभिन्न कारणले काम नभएर चाहिँ यसरी निःशुल्क स्वास्थ्य शिविरको लागि अथवा दुई चारवटा औषधिको लागि चाहिँ यसरी आइराख्नु परेको यी कुराहरू चाहिँ यो डाटाले देखाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले खालि यस्तो यो क्लिनिकहरू त खालि औषधि दिने मात्रै होइन कि यी कुराहरू पनि बुझ्न सकिन्छ। र अहिलेसम्म 65औं शिविरसम्म आउँदाखेरि चाहिँ हामीले ती कुराहरू हामीले बुझ्यौँ, आइडेन्टिफाई गऱ्यौँ। किनभने यसमा दुईवटा प्रकारको बिरामीहरू छन्। एउटा चाहिँ हाम्रो बुवा आमा वृद्ध वृद्धाहरू हुनुहुन्छ, जुन चाहिँ 65-70 वर्षको भने जुन चाहिँ 30देखि 60 वर्षको जुन चाहिँ आर्थिक स्रोत कमाउने उमेरको हाम्रो बिरामीहरू पनि बिरामी हुँदैछ। यसको मतलब चाहिँ कस्तो भने हाम्रो अहिले 21औं शताब्दी खानपिन, हाम्रो जीवन शैली यसबाट पनि धेरै असर भएको भन्ने कुरो चाहिँ देखिरहेछ।
फाउन्डेसनले शिविरमा सहभागीहरूको स्वास्थ्य परीक्षण, औषधि वितरण, विभिन्न रोगहरू सम्बन्धी परामर्श समेत प्रदान गर्दै आइरहेको छ। सो कार्यले शिविरमा सहभागीहरूको स्वास्थ्य लाभसँगै आत्मसन्तोष र सामुदायिक एकताको भावना बढाउने अपेक्षा गरिएको छ।
अब बाँडिदिन्छु भन्नुभएको थियो होइन। अब बाँडिदिएपछि अब हामीभन्दा पनि अझै दुखीहरू होलान् होइन, ल दिउँ। अब यहाँ हामीले आएर खाइरहेको छौँ होइन, त्यो पनि खुसी नै छौँ। दबाई त्यतिकै पाइरहेको छ हामीले। अब बाहिर किन्नु पऱ्यो भने 1700-1800 पर्छ हाम्रो दबाई होइन।
म त यो सुगर, प्रेसर, कोलेस्ट्रोल सबै छ है, बिरामी भएको आएको होइन। अब यहाँ खोलेदेखि म आएकै, सुरुदेखि नै आएको हो है। धेरै राम्रो छ, एकदमै राम्रो छ। सबैलाई सुविधा दिएको छ, धेरै राम्रो छ। यहाँ जचाएर एकदमै राम्रो, धेरै धेरै राम्रो छ। अनि डाक्टरहरू पनि राम्रो छ, सबै राम्रो हुनुहुन्छ। अब यहाँ अब डाक्टर देखाउने मात्रै सुविधा होइन, चिया पान सुद्धा पनि यहाँ सुविधा दिएको छ हामीलाई। मान्छेहरू टाढा टाढाबाट आएको छ, त्यसैको लागि चाहिँ अब चिया बिस्कुट त्यसो सबै सुविधा, तातो पानी, डाक्टरले धेरै सुविधा दिनुभएको छ। त्यही भएर म त धेरै धेरै एकदमै खुसी छ। धन्यवाद है बाबुहरूलाई पनि सबैलाई धन्यवाद। हामीलाई पनि जे रोगमा पनि औषधि दिनुभएको छ फ्रीमा।
योभन्दा 20 वर्ष अगाडिदेखि नै म बिमारी नै हो। प्रेसर अरू त थिएन, प्रेसरले चाहिँ धेरै चापेको भएर मैले 20 वर्ष अगाडिदेखि औषधि खाएको। अब दिनमा 3 पिस खाने ठाउँमा मैले अहिले लास्ट 1 पिस चाहिँ खानै पर्छ भन्ने भएर अहिले खाँदैछु। र अहिले यहाँ आएको म 1 नम्बरदेखि नै कस्टमरै पर्यो, बिमारी नै। र यहाँ आएकोदेखि मैले 1 रुपियाँ पनि खर्च आफू खानलाई औषधि खर्च गरेको छैन। यहाँ आएपछि मलाई धेरै राम्रो छ र यो संस्था नेपालभरि नै सबै ठाउँमा साथ सहयोग गर्दै आएका दुखी गरिबी असहायलाई सहयोग गर्दै आएकोमा मेरो यो संस्थालाई धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो गुरुआमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फाउन्डेसनले शिविरमा निःशुल्क स्वास्थ्य सेवा मात्र नभएर श्रद्धेय चङ्यन गुरुआमाले सिकाउनु भएको शिक्षा, करुणा र सेवा भावनालाई व्यवहारमा उतार्ने अभ्यासहरू पनि समावेश गरेको छ। यस्तै शिविरमा सहभागीहरूले श्रद्धेय चङ्यन गुरुआमाले सिकाउनु भएको पवित्र वचनहरूलाई दैनिक व्यवहारमा अनुसरण गर्न पाउने अवसर समेत प्राप्त गर्न सक्ने भएका कारण सहभागीहरूमा थप खुसी र आशाको अनुभूति समेत जगाएको छ।